अब कोरियाले भित्राउने 22,428 जना कामदार चाहिँ अब कोरियाले भित्राउँदैछ र नेपालबाट कति पर्छ र इस्यु डेट सम्बन्धी सम्पूर्ण जानकारीहरू यस भिडियोमा लिएर आएको छु कि साथीहरू हैन। कोरियाले नेपालसहित 17 मुलुकबाट इपिएस प्रणाली अन्तर्गत श्रमिक लैजान्छन्। नेपालीहरू काममा इमान्दार हुने हिसाबले धेरै अप्रवासी लैजाने मध्ये नेपाल दोस्रो मुलुकमा पर्ने अधिकारीहरू बताउँछन्। पहिला चाहिँ हाम्रो नेपाल भन्ने देश चाहिँ हैन पहिलो स्थानमा थियो भने अहिले दोस्रो स्थानमा भए तापनि हैन अहिले पनि हैन धेरैको इस्यु गराएर हैन कोरिया लगिरहेको छन्। जुन हजुरहरूले इपिएस कोरियन भाषा पास गरेपछि भिजा एप्लिकेसन हजुरको जबसम्म फर्म भरेपछि रोस्टरमा बस्नु भएपछि हैन तपाईँहरूको प्रोसेस भनेको इस्यु हो र धेरै साथीहरू इस्यु नभएर एकदम चिन्तित हुनुहुन्छ। तर पनि इस्यु भएर पनि धेरै साथीहरू कोरिया पनि गएका छन् है। र अहिले चाहिँ सन् 2025 को लागि पनि दोस्रो चरणको कामदार छनौट प्रक्रिया इस्यु सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु। अनि यो अहिले चाहिँ हैन 22,000 भन्दा बढी कामदार चाहिँ लाने भनेको छ है। लगभग छुटपुट सहित गरी हजुरको 23,000 कामदार लाने छन् यसपालि चाहिँ हैन। उत्पादन म्यानुफ्याक्चरतर्फ चाहिँ हजुरको 16,328 जना सम्पूर्ण राष्ट्रबाट चाहिँ म्यानुफ्याक्चरमा चाहिँ 16,328 जना लाने छन् र जहाज सिप बिल्डिङतर्फ चाहिँ 625 जना सम्पूर्ण राष्ट्रबाट, जसमध्ये नेपाललाई पनि प्राथमिकता दिइनेछ र यसमा पनि हजुरहरूको हैन म्यानुफ्याक्चरमा धेरैभन्दा धेरैको इस्यु हुनेछ। हजुरहरूको हैन 400-500 जनाभन्दा बढी हजार लगभग 1000 जना जतिको हैन हजुरहरूको इस्यु हुनेछ हैन। र पानी जहाज सिप बिल्डिङमा चाहिँ अलि इस्यु त हुन्छ तर केही मात्रामा माग सङ्ख्याको आधारमा थोरै इस्यु हुने गर्दछ भने एग्रिकल्चर एन्ड पशुपालन उद्योग लाइफ स्टकतर्फ है 2347 जना सम्पूर्ण राष्ट्रबाट एग्रिकल्चरबाट पनि इस्यु हुने गरिरहेको छ। जुन चाहिँ एग्रिकल्चरमा चाहिँ प्रायः अहिले चाहिँ सिरियल्ली इस्यु हुने गरिरहेको छ है। र माछा मार्ने फिसरीतर्फ चाहिँ 2077 जना सम्पूर्ण राष्ट्रबाट, निर्माण उद्योग कन्स्ट्रक्सनतर्फ चाहिँ 445 जना सम्पूर्ण राष्ट्रबाट, सेवा उद्योग सर्भिसमा चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट रहेको छ भने अल टोटल्ली तपाईँहरूको पनि यसमा नै हजुरहरूको धेरैभन्दा धेरै इस्यु हुने गर्दछ। तपाईँहरूको धैर्यता पनि राख्नुहोला साथीहरू हैन। एग्रिकल्चरमा पनि इस्यु हुने गरिरहेको छ र कम्पनीले आवेदन दिने अवधि भनेको चाहिँ 2025 4 महिना 21 गते सोमबारदेखि 2025 5 महिना 2 गते शुक्रबारसम्म, नतिजा घोषणा गर्ने 2025 5 महिना 21 गते मङ्गलबार र रोजगार अनुमति जारी गर्ने भनेको चाहिँ हजुरहरूको इस्यु गर्ने चाहिँ हैन उत्पादन जहाज निर्माण खनिज म्यानुफ्याक्चर सिप बिल्डिङ र मिनिङतर्फ चाहिँ 2025 5 महिना 22 गते बिहिबारदेखि 2025 5 महिना 28 गते बुधबारसम्म चाहिँ हजुरको इस्यु रहनेछ। जुन चाहिँ म्यानुफ्याक्चर सिप बिल्डिङ र मिनिङतर्फको भने एग्रिकल्चरहरूको चाहिँ कृषि तथा पशुपालन सेवा वन क्षेत्र निर्माण माछा मार्ने agriculture livestock service forestry construction फिसरीतर्फ चाहिँ 2025 5 महिना 29 गते बिहिबारदेखि 2025 6 महिना 4 गते बुधबारसम्म चाहिँ हजुरहरूको इस्यु हुनेछ। र यो अवधिभरिमा हजुरहरूले आफ्नो इपिएस आइडी लगइन गरेर हेर्न सक्नुहुन्छ जुनसुकै बेला पनि र इस्यु भयो कि भएन त्यहाँ पनि जानकारी देखिन्छ हैन। र हजुरहरूको हैन हायर देखायो भने चाहिँ कम्पनीले सिलेक्ट गर्यो भन्ने बुझ्न सकिन्छ र त्यो हायर भएपछि इस्यु हुन्छ। हजुरहरूको हैन मेडिएसन देखायो भने चाहिँ कम्पनीले फाइल पुगेको अवस्था हुन्छ है। र तपाईँहरूको पनि सम्पूर्णको इस्यु हुन्छ। आशा राख्नु, धैर्यता गर्नु। रोस्टरमा रहनुभएको सम्पूर्णलाई हैन धेरै धेरै हैन शुभकामना, सबैको इस्यु होस् र हैन। र छुटपुटको इस्यु पनि छ हैन। जुन छुटपुटको इस्यु भनेको ढिलो जारी र रोजगार अनुमति जारी गर्ने बारेमा जानकारी भनेको छ। ढिलो जारी सूचना एसएमएस 2025 6 महिना 5 गते बिहिबार र ढिलो रोजगार अनुमति जारी गर्ने 2025 6 महिना 9 गते सोमबारदेखि 6 महिना 10 गते मङ्गलबारसम्म रहेको छ है। यो छुटपुटको इस्यु रहेको छ भने नेपालबाट चाहिँ अब इस्यु कति गराउला त हैन। धेरैजना साथीहरू रोस्टरमा कतिजना बस्नुभएको छ र अब नेपालबाट इस्यु के कतिको हाराहारीमा हुन्छ भन्ने चाहिँ हजुरहरूको नेपालबाट नै हेर्ने हो भने चाहिँ 1000 भन्दा बेसीजनाको हैन इस्यु हुने सम्भावना धेरैभन्दा धेरै छ। किनकि नेपाललाई नै एकदम प्राथमिकताको देशमा राखिरहेको छ र इस्यु पनि धेरै हुन्छ। तपाईँहरू धैर्य गर्नुहोला। त हस्त धन्यवाद। आफ्नो आइडी चेक गर्दै गर्नुहोला। हस्त धन्यवाद। कामसामनिदा।